नमस्कार। आजको कार्यक्रमको आरम्भ अमेरिका निवासी कवयित्री नीरा शर्माको चर्चित कविता बाको केही अंशबाट सुरु गर्न चाहन्छु। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्ररेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन् र त बा सधैँ ओझेल परे। साँच्ची नै हो, हाम्रो समाजमा आमाको एउटा बेग्लै उच्च स्थान छ, तर लाग्छ प्राय बा ओझेल नै परिरहेका हुन्छन्। त्यसैले आजको कार्यक्रममा एकजना यस्ता बालाई बोलाएको छु जो अति नै सामान्य हुनुहुन्छ, तर आफ्नो छोरीको लागि उहाँले असामान्य रूपमा परिश्रम गर्दै आउनुभएको छ। तर सुरुमा कान्तिपुरको खेलकुद समाचारदाता सबिना कार्कीको रिपोर्टको यो अंश लिउँ।
सोमबार लैनचौरको टेबल टेनिस प्रशिक्षण स्थलमा पुग्दा दीक्षाका बुबा ज्ञानबहादुर तामाङ पनि सँगै थिए। दीक्षाले टेबल टेनिसको ब्याट समातेको 6 वर्ष भयो। ज्ञानबहादुरले पनि त्यति नै वर्ष भयो यो खेलसँग नाता जोडेको। सामान्यतया सन्तान र त्यसमा पनि छोरीले खेलकुदमा मन लगाउँदा धेरै नेपाली बाबुआमा खुसी हुँदैनन्। उनी कान्छी छोरी दीक्षाको खेलमा कुनै कठिनाई नहोस् भनेर रातभरि ट्याक्सी चलाउँछन् र खर्चको जोहो गर्छन्।
यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्ते।
ज्ञानबहादुर तामाङ र दीक्षा तामाङ।
दीक्षा तामाङ। हजुर।
कतिजना छोरी ज्ञानबहादुरजी तपाईँको?
मेरो तिनवटा।
एउटा छोरी त अमेरिका पढ्न पठाइसक्नुभयो,
हजुर, अमेरिकामा बस्छ अहिले, टेक्सास डालसमा बस्छ।
कति वर्ष भयो?
4 वर्ष।
अनि दीक्षा चाहिँ कान्छी छोरी हो।
कान्छी यो। हजुर
अघि हामीले रिपोर्टमा नि हेऱ्यौँ, हेर्न त अलिकति बताइदिनुहोस् त तपाईँको दिनचर्या, एउटा बाको दिनचर्या।
हजुर। रातभरि त म त ट्याक्सी नै चलाउँछु, सुत्दिनँ म। बेलुका म 6:30 बजीदेखि सुरुवात गर्छु म, अनि भोलिपल्ट बिहान 6 बजीसम्म ट्याक्सी नै चलाउँछु, नाइटमा ट्याक्सी चलाउँछु।
ट्याक्सी चलाउनुहुन्छ यहाँ काठमाडौँमा
हजुर, काठमाडौँमा। त्यसपछि मेरो ट्याक्सी अरूले बुझाएर, डे चलाउने मान्छेले बुझाएर, अनि फेरि एउटा सानो वर्कसप छ, साथीभाइसँग मेरो सेयर गरेर चलाएको सातो बाटो चोकमै छ। त्यहाँ फेरि म लगभग 12 बजीसम्म काम गर्छु दिउँसो। त्यसपछि 12 बजेपछि घरमा गएर खानासाना खाएर अनि 1 बजीदेखि सुत्न सुरु गर्छु।
दिउँसो।
हजुर, अनि ठ्याक्क 5 बजीसम्म सुत्छु। 5 बजेपछि उठेर फेरि काममा हिँडिहाल्छु म, अटो वर्कसपमा जान्छु। 1-1.5 घन्टा यसो हेरेपछि फेरि म ट्याक्सीमा जान्छु। रातभरि ट्याक्सीमा चलाउँछु।
कति वर्ष भयो तपाईँले यसो गर्न थालेको?
म ट्याक्सी चलाएको, नाइट चलाएको, राति चलाएको 15 वर्ष भयो। हजुर,
अनि वर्कसपमा
वर्कसपमा काम गरेको मैले 67 सालदेखि।
दीक्षा कस्तो लाग्छ बुवाले गरेको काम देखेर?
अब राम्रो त लाग्दैन जे भए पनि। अब यो उमेरमा बाबा अब हल्का एजेड हुनु भइसक्यो नि त, यो उमेरमा बाबाले रेस्ट गरेको भए हुन्थ्यो जस्तो लाग्छ।
अनि किन गरिरहनु भयो जस्तो लाग्छ उहाँले?
हाम्रै लागि हो, अब हाम्रै लागि हो, हामीलाई लाइक हाम्रो फ्युचर ब्राइट होस् भनेर।
तिमीलाई त अब टेबल टेनिस खेलाडी हुने मन सानैदेखि, कहिलेदेखि यो इच्छा जाग्यो दीक्षालाई?
इच्छा चाहिँ 4 क्लासदेखि सुरु भएको, लाइक दाइसँग घरको साइडको चौतारामा यत्तिकै खेल्थेँ होइन। अनि स्कुलमा अब स्कुलभित्रकै टुर्नामेन्टमा चाहिँ अब सरले पनि राम्रो खेलेको देख्नु भएर ट्रेनिङमा आऊ भनेर बोलाउनु भयो। अनि 6 क्लासदेखि चाहिँ अब इन्टर स्कुल कम्पिटिसनहरूमा अब त्यसरी भाग लिँदै अनि अब च्याम्पियन हुँदै आफ्नो एजको लिमिटमा अब अन्डर 10 अन्डर 12 गर्दा गर्दै अन्डर 16मा अनि जुनियर पछि सिनियरमा त्यसरी।
जुनियरमा कतिचोटि च्याम्पियन भयो? नेपाल च्याम्पियन,
जुनियरमा चाहिँ म 4 टाइम्स नेसनल च्याम्पियन भएको छु।
नेसनल च्याम्पियन भयो।
हजुर।
अनि त्यसको लागि खर्च त अलिकति पर्छ ज्ञानजी, होइन?
पर्छ।
छोरीको खेलकुदको लागि हुन त मानिस खेलकुद भनेपछि सकेसम्म नजाओस् नै भन्छन्, होइन?
हजुर हजुर,
उसमाथि पनि छोरी त झन् नजाओस् भन्छन्।
तपाईँलाई चाहिँ कसरी छोरीलाई चाहिँ खेलकुदमा ल उसको इच्छा हो म लगाइदिन्छु, सक्दो गर्छु भन्ने लाग्यो?
म चाहिँ हजुरको धेरै वर्ष धेरै अगाडि सालको कुरा होला, सायद अब 37-38 सालको कुरा होला, मैले ताइक्वान्डोमा चाहिँ म थिएँ होइन। त्यो बेलामा चाहिँ अब घरको आर्थिक स्थिति नाजुक पनि हुन्थ्यो गाउँमा। अनि यदि अब मेरो तलब चाहिँ हजुरको लगभग 80 रुपियाँ तलब आउँथ्यो कि त्यो बेलामा, महिनाको 80 रुपियाँ तलब आउँथ्यो।
ए
आइसक्रिम कारखाना थियो शङ्कर होटलको ठिक अपोजिट, त्यहाँ गेटमै ठ्याक्क थियो। त्यहाँ काम गर्थ्यो भने महिनाको 80 रुपियाँमा सुक्खा, त्यसमा मैले खानु पर्थ्यो। त्यो बेलामा पनि मलाई एउटा मेरो आर्मीकै एकदम नजिकको दाइ थियो, उहाँले गर्दाखेरि मैले ताइक्वान्डो खेलेँ, ब्ल्याक बेल्ट पनि लिएँ। त्यसपछि मैले कुनै पनि गेममा मैले सामेल हुन सकिनँ, मैले मेरो घरको आर्थिक स्थिति नरहेर त्यसले गर्दा मैले केही पनि गर्न सकिनँ। पछि गर्दा गर्दा मैले यो छोरी जन्मिसकेपछि मैले यसले अब मैले पनि यो चौतारामा खेल्दाखेरि मैले गाली गर्थेँ, यो बच्चा किन बिग्रिएको यो भन्थेँ मैले यसलाई, खेल्यो बिग्रियो, चारवटा इँटा टक्क राख्दिनँ अनि सानो बलले पनि टक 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 गरिराख्ने उसले के अरे, अनि यो बच्चा बिग्रियो भनेर भन्थेँ।
खेल्यो भने बिग्रिन्छ भन्ने हुन्थ्यो होइन बालाई।
अनि हुँदा हुँदा उसले स्कुल गेममा चाहिँ उसले एउटा मेडल लिएर आएछ, ए मेरो बच्चा त के हो मेडल पनि लिएर आएछ भने। आज भोलि पर्सि यता एक महिना दुई महिना हुँदै हुँदै उसले नेसनल गेमहरू खेल्दै खेल्दै गएपछि मलाई एकदम गर्व लाग्यो, ए मेरो सपना यसले पुरा गरेछ जस्तो फिल भयो कि मलाई।
म हुन नसकेको
मैले हुन नसके पनि मैले नेसनल गेम कुनै गेम खेल्न नसके नि मेरो छोरीले मेरो इज्जत त राखेरहेछ नि भन्ने सोच भयो, त्यो फिल भयो पछि चाहिँ
खेलाडी। अनि त्यसपछि उसलाई पुर्याउने, ओर्ने, ल्याउने जे जे पर्छ सबै गर्नुहुन्छ तपाईँले, हो?
सबै मैले गर्थेँ। हजुर,
कति जति खर्च गर्नुहुन्छ उसको खेलकुदको लागि महिनामा?
अहिले खेलकुदमा लगभग 15-16 हजार मन्थली खर्च गरिदिन्छु यसलाई मैले। हजुर,
15-16 हजार। तर त्यतिले पनि गाह्रो त होला तपाईँलाई।
गाह्रो हुन्छ। अब एउटा रबर किन्नको लागि ब्याट, त्यो ब्याटको रबर किन्नको लागि नि अब धेरै बाहिरतिर ल्यायो भने त धेरै महँगो पर्दछ। ब्याट नै अब यो अब लाखौँ रुपियाँ पर्दछ ब्याट एउटाको होइन। तर त्यो चाहिँ हामीले अब असम्भव कुरा हो नेपालमा। त्यसले चाहिँ अब त्यो मैले यताउति गरेर 15-16 हजार, कहिले 20,000 पर्न सक्छ, कहिले अब 10,000 पनि पर्न सक्छ। म खर्च चाहिँ यसको लागि गर्छु, यसको लागि गर्छु, खेलकुदको लागि गर्छु, म गर्छु।
उसको लागि, उसको खेलकुदको लागि गरिदिने होइन? बाबाले यति गरेको देख्दा कस्तो लाग्छ दीक्षा तिमीलाई?
मलाई त अब पछाडिबाट जे होस् सपोर्ट आइरहेको छ होइन फ्यामिलीबाट यस्तो भनेर आफूलाई पनि अब कुनै मुमेन्टमा आएर कुनै गेम हार्दाखेरि यहाँ छोडिदिन्छु जस्तो कहिलेकाहीँ त्यस्तो फिल हुँदाखेरि होइन बाबा मम्मीले सपोर्ट गर्नुभएको छ जस्तो फिल हुन्छ।
उहाँहरूको त्यो सपना छ। बाबा मम्मीले गर्ने सबभन्दा ठुलो काम भनेको अथवा सबभन्दा ठुलो उहाँहरूको योगदान भनेको छोराछोरीमाथिको विश्वास हो भन्छन्, हो? त्यो विश्वासलाई अहिलेसम्म डगमगाउन दिएको छैन। त्यो कुन कुन देशमा गयो खेल्न?
हजुर छैन। म अहिलेसम्म 5वटा कन्ट्रीमा गइसकेँ।
उमेर 17 होइन?
हजुर,
कुन कुन देशमा गयो?
इन्डिया, कतार, थाइल्यान्ड, रसिया अनि अस्ति भर्खर हङ्गेरीमा वर्ल्ड च्याम्पियनसिप खेलेर आएको थिएँ।
अब दीक्षाको ड्रिम के छ?
ड्रिम त मलाई ओलम्पिक्समा चाहिँ एकदम पार्टिसिपेट गर्न मन छ।
हो, नेपालको प्रतिनिधित्व।
हजुर, लाइक टेबल टेनिसबाट नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ जान मन छ।
अनि सागको तयारी कस्तो छ अब आउँदैछ नेपालमा?
अहिले चाहिँ हामीलाई साफ गेमको लागि चाहिँ अहिले क्लोज क्याम्पमा राखेको छ अनि होटलमै बस्नुपर्ने, होटलमा खाएर अनि ट्रेनिङ गएर फर्केर सुत्ने त्यस्तो गरेर गरेर छ। ट्रेनिङ चाहिँ एकदम राम्रो भइरहेछ।
हेक्टिक चलिरहेछ, हो?
हजुर,
कस्तो लाग्छ उसको खेल हेर्दाखेरि? तपाईँ त अब त्यहाँ बसेर हेरी पनि रहनुहुन्छ होइन, एउटा बाबुको नाताले पनि होइन? अनि अरूले के भन्छन्, कस्तो छ दीक्षाको खेल प्रगति?
दीक्षाको खेल राम्रो छ, धेरै नै राम्रो छ लाग्छ मलाई चाहिँ। मैले त्यहाँ अस्ति गएर पनि हेरेँ, मैले राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्छ बच्चाले त्यो गर्दाखेरि। अनि त्यो खेल हेर्छु अनि घरमा गएर हेर्छु, उसको मेडलहरू ट्रफीहरू मेरो कोठाभरि छ, अहिले टन्न छ।
अहिले नै भरि भइसक्यो।
अनि त्यहाँ गएपछि म बेडमा टक्क पल्टिन्छु, सबै हेरिरहेको छु अनि खुसी लाग्छ मलाई, के आनन्द लाग्छ।
अनि रातभरि ट्याक्सी चलाउन ऊर्जा मिल्छ त्यो हेरेपछि,
हजुर हजुर। अनि बिहान आइसक्यो, बिहान एकचोटि दिउँसो आइसकेपछि टक्क पल्टेर बच्चाको त्यो मेडल र ट्रफीहरू सट्टै हेर्छु अनि सर आनन्द लाग्छ, एकचोटि खुसी लाग्छ कि मलाई, ए मेरो छोरीले गरे नि भने एकदम खुसी लाग्छ।
एकदमै लाग्छ। खेलाडीहरूलाई सानैदेखि आमा बाबुले यसरी बिरलै लगाउँछन् नि होइन, कम छन् नि होइन, कति छन् तिमीहरूको ग्रुपमा?
हाम्रो ग्रुपमा चाहिँ अहिले चाहिँ साफ गेममा चाहिँ अब टप 16 मेन सेलेक्सन चाहिँ त्यसमा चाहिँ टप 10 टप 10 गरेर छुट्याउँछ, केटा टप 10 केटी टप 10 गरेर छुट्याएर अनि क्याम्पमा राख्छ भनेर भन्नुभयो।
ए अनि कति त अब कति ठाउँमा हामी समाचार सुन्छौँ नि होइन, खेलाडीहरूले पाएको पुरस्कारको रकम पनि पाएन, दिएन भन्छ कहिले होइन, कुनै सुविधै छैन ट्रेनिङ गर्नको लागि भन्छ। अनि कतिजना यो क्षेत्रबाट निराश भएर निस्कन्छन्। दीक्षालाई चाहिँ आँट छ कि म यसैमा लागेर केही गर्छु भन्ने आँट छ?
अब आफूले बच्चा बेलादेखि खेल्दाखेरि चाहिँ ठुलो मान्छेहरूले स्कोप छैन किन खेलिरहेको छोडिदेऊ यस्तो यस्तो भन्थ्यो। अब नेपालमा चलेको गेम भनेकै फुटबल क्रिकेट त्यस्तो मात्र छ, टेबल टेनिस त छैन नि त। अनि अब ठुलो मान्छेहरूले पनि किन खेल्छस् छोडिदे, यहाँ भविष्य छैन यस्तो यस्तो भन्नुहुन्थ्यो क्या। तर आफूलाई चाहिँ के लाग्थ्यो भने लाइक मेरो थ्रुबाट स्कोप निकाल्छु यो गेममा भनेर चाहिँ फिल हुन्थ्यो।
चाहिँ एउटा उदाहरण बन्छु भन्ने लागेको छ।
हजुर त्यही अब आफू चाहिँ एउटा इक्जाम्पल बनेर टेबल टेनिसलाई चाहिँ अब नेपालमै चिनाएर अनि त्यहाँबाट नेपाल थ्रु ओलम्पिक्समा चाहिँ रिप्रेजेन्ट गराउनु मन छ।
अति नै प्रिय खेल मेरो पनि टेबल टेनिस। बच्चामा खुब खेल्थेँ, तर के गर्नु, समयले कहाँ पुर्यायो कहाँ पुर्यायो। जे होस्, अब तिमी जस्तै अरू पनि त धेरै होलान् होइन, जसलाई खेल्न मन लाग्छ, त्यो पनि नेसनल लेभलमा होइन, उनीहरूलाई के भन्न चाहन्छौ, के गर्नुपर्छ
हजुर, सबभन्दा ठुलो त मेहनत गर्नुपर्छ। लाइक आफूले भित्रबाट नचाहेसम्म केही हुँदै हुँदैन होइन। अब आफूले चाहेर अनि मेन त फ्यामिलीले पछाडिबाट धेरै सपोर्ट गरिदियो भने त नेसनल लेभल्समा पुग्न चाहिँ सजिलै हुन्छ होला।
हो?
हजुर,
र यहाँलाई के लाग्छ, एउटा बाको रूपमा छोरीलाई छोरालाई खेलकुदमा सपोर्ट गरेर अगाडि बढाउन चाहिँ त्यो लगानी सही हो?
अब नेपालमा खेलकुद जगतमा खेलाडीले खास त केही पनि छैन होइन, सरकारले न त सरकारले हेरेको हुन्छ, गभर्मेन्टले त हेरेकै छैन भन्ने पनि हुन्छ खास चाहिँ होइन। मैले चाहिँ अब भोलि अब यो छोरीले चाहिँ अब देशको प्रतिनिधित्व गरेर नेपालको झन्डा काँधमा राखेर देखाओस् भन्ने इच्छा मेरो थियो कि त्यो ठुलो इच्छा छ मेरो। एउटा इन्टरनेसनल गेममा चाहिँ भाग लिएर चाहिँ नेपालको झन्डा फरफारेर हिँडोस् भन्ने मेरो इच्छा छ।
इच्छा छ होइन?
हजुर, त्यो हेर्ने इच्छा छ मलाई।
अरू आमा बाबुलाई के भन्नुहुन्छ, लगाउनुपर्छ छोरछोरीलाई खेलकुदमा?
पर्छ, लगाउनुपर्छ, लगाउनुपर्छ। पढाइको साथसाथमा खेल पनि हुनुपर्छ होइन। उसले पनि अहिले अब +2 सिद्धियो, पढिरहेछ, +2 सिद्धियो, +2 साथसाथमा उसले अब गेम पनि खेलिरहेछ।
पढिरहेछ
दिनुपर्छ, सपोर्ट दिनुपर्छ, लगानी दिनुपर्छ। कुनै ठुलो कुरो होइन खास त, अब 10-15 भने चाहिँ गर्नुपर्छ, मिहिनेत गर्नु। बालबच्चाको लागि हामीले सङ्घर्ष गरेको हो, हाम्रो लागि त होइन नि। मेरो लागि त मेरो बाबुआमाले सङ्घर्ष गरे, अब यिनीहरूको लागि मैले सङ्घर्ष गरेको हो,
भनेपछि सबै बाबुको काम, आमाको काम सङ्घर्ष गर्ने नै हो।
बच्चाको लागि हो, बच्चाको लागि गर्नु।
हाम्रो सामान्य परिवारमा त्यही हो नि त जिन्दगी।
हजुर हजुर, त्यही हो। अब विदेशतिर हो भने चाहिँ अब 18 वर्ष पुगेपछि सबै गरिदिन्थे।
तर
हाम्रो नेपालमा चाहिँ अब 30 वर्ष भयो भने बच्चै हो यिनीहरू, हामीले नै गर्छ यिनीहरूलाई।
सकियो। पहिला सानोमा जब छोराछोरीलाई आमा बाले केही दिनुहुन्छ नि, दुवैजनाको अनुहारमा हाँसो हुन्छ। जब छोराछोरीले आमा बालाई केही दिन्छन् नि ठुलो भएपछि, दुवैको अनुहारमा के हुन्छ?
हाँसै हुन्छ,
आँसु हुन्छ, प्राय
खुसीको आँसु।
खुसीको आँसु। त्यो खुसीको आँसु दीक्षाले उसो भए बालाई दिने
सपना त ठुलो छ।
हो।
हजुर,
अनि कोचहरूले के भन्नुहुन्छ कि चाहिँ कस्तो भइरहेछ, अझ के गर्नुपर्छ भन्नुहुन्छ?
अब फिजिकल फिटनेसमा हल्का वर्क गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही अब टेबल टेनिसको हल्का हल्का कुराहरू हुन्छ, त्यसमा पनि वर्क गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो अरू सब अरूभन्दा ठुलो त त्यही हार्डवर्क चाहिन्छ, मेहनत चाहिन्छ, त्यही हो।
तपाईँले रातभर नसुतेको कति वर्ष भयो?
15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर,
तपाईँका अरू आफन्तहरू, छिमेकीहरूले भन्दैनन् किन यसो गरेको, किन यति दुःख गरेको, परिश्रम?
भन्छ कति दुःख गरेको, कति घोटेको भन्छ कि। अनि म चाहिँ केही भन्दिनँ, म चाहिँ अब आफ्नै काममा मात्रै लाग्छु, वरिपरि मान्छेहरूसँग कोही पनि बोल्दिनँ म, काम बाहेक बिकाममा कसैसँग बोल्दिनँ र कुनै ठाउँमा गएर अल्मन्दिनँ, म काम मात्रै हो, ठ्याक्क काम टु काम, कोही कसैसँग गफ गर्ने मेरो फुर्सद हुँदैन।
फुर्सदै हुँदैन। अनि ज्ञानबहादुरजीलाई नि त्यो भन्दा म त मनमा चाहिँ कस्तो लाग्छ त, जब आएर दिउँसो एकछिन सुत्नुहुन्छ नि, त्यो केही घन्टा सोच्नुहुन्छ होला नि त,
हजुर, मैले अब पहिले पहिले सोच्थेँ बच्चाहरू म पढ्नु पाएन, मैले नपढेर मैले धेरै दुःख पाएँ, मैले धेरै सङ्घर्ष गर्नु पर्यो, काठमाडौँमा बसेर खाइ नखाइकन सायद नखाए खाना नपाएर ढाड कुब्रे गरेर हिँडेँ म यहाँ काठमाडौँमा है। ओढ्ने ओछ्यान नभएर मैले गोर्खापत्रको ओढ्ने ओछ्यान पनि बनाएँ मैले काठमाडौँमा।
गोर्खापत्रको ओढ्ने ओछ्याउँ।
गोर्खापत्रको ओढ्ने ओछ्यान थियो मेरो है। मेरो ठुलो छोरी थियो त्यो बेलामा जन्मेको, कसैले नै मलाई
तपाईँ ओरिजिनली चाहिँ कहाँबाट, तपाईँहरू कहाँबाट हो काठमाडौँ आएको?
काठमाडौँ म काभ्रेबाट, हजुर, काभ्रे जिल्ला रयाली गाविस वडा नम्बर 5 चाहिँ मुराली खोला भन्ने ठाउँ मेरो घर चाहिँ, जन्मस्थान चाहिँ त्यहाँ अहिले पनि छन्।
ए काभ्रे कुन ठाउँ? ए ए भनेपछि अहिले पनि छ। ए भनेपछि यहाँ आउँदाखेरि गोर्खापत्रको ओढ्ने ओछ्याउनी बनाएर पनि तपाईँ बस्नुभयो।
बसेँ म कहाँ भने चाहिँ सङ्कट मन्दिर चाहिँ काठमाडौँको, त्यहाँ
मन्दिर बाहिर?
मन्दिरभित्रै हो, तर मेरो रुम चाहिँ हजुरको दुईजना मात्र अट्ने थियो कि। अब छोरी जन्मेपछि त अब म त त्यहाँ सुत्नु भएन नि त, ठाउँ थिएन। नभएपछि मेरो एउटा नेपाल कोरिया मैत्री सङ्घ भन्ने एउटा संस्थामा काम गर्थेँ, महिनाको 150मा है, मन्थली तलब चाहिँ 150 थियो कि। अनि त्यहाँ चाहिँ अब ओपन थियो, पेपरहरू थुप्रो थियो, अनि खानासाना खायो, खाना खाएर मेरो सुत्ने ठाउँ त बाहिर सुत्नु भएन। त्यहाँ मैत्री सङ्घको अफिसमा गएर चाहिँ म टन्न तातो खाना खाएपछि एकदम निन्द्रा लाग्छ नि त, ड्याङ्ग पेपरभित्र छिरेर सुत्थेँ कि म, मेरो जीवन त्यो हो।
ए अनि अरू श्रीमती छोरी चाहिँ कोठामा, अन्त त्यहाँ गएर जे होस् आराम गर्ने चाहिँ त्यसरी शुद्ध गर्नुहुन्थ्यो।
अनि कोठामा हुन्थ्यो, कोठामा हजुर आराम हजुर।
कस्तो लाग्छ तिमीलाई यो कुरा सुन्दाखेरि दीक्षा?
मलाई त कस्तो भन्ने, आफूलाई अझै इन्सपायर गरिरहन्छ यस्तो कुराले। बाबाले अब यस्तो टाइमबाट पनि आएर आफूलाई सङ्घर्ष गरेर पनि सपोर्ट गरिराख्नु भएको छ भनेपछि ठुलो हो मेरो लागि त एकदम।
हो, गौरव लाग्छ यस्तो बालाई देखेर?
हजुर एकदम। होइन, अब मेरो कतिजना साथीहरू पनि छ क्या स्कुलको, अब खेल्न नपाएर फ्यामिली सपोर्ट नभएर खेल्न छोडिदिएको, अब नेसनल टिममा परे पनि फ्यामिलीबाट सपोर्ट नभएर छोडेको क्या। अब मेरो साथीहरूले चाहिँ के भन्छ भने तिम्रो जस्तो बुवा भएको भए त म पनि खेल्थेँ होला, त्यति सपोर्ट गरिदिएको भए त म पनि खेल्थेँ होला भन्थ्यो क्या सबैजना। प्राउड फिल हुन्छ।
एकदमै। भनेपछि बालाई केही धेरै मेडल त उपहार दिइसक्यो होइन, अब ओलम्पिक्सको सपना चाहिँ बाँकी नै छ होइन?
हजुर।
त्यसको लागि छोरीले के गर्नुपर्छ ज्ञानबहादुरजी?
उसले मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। एक त प्र्याक्टिस ट्रेनिङ नेपालमा छैन त्यसरी। मेरो यति ठुलो एउटा सोच छ भनेपछि कतिले मैले कतिले भनिराखे पनि छ, यसलाई एउटा सपोर्ट दिने स्कलरसिप अथवा छात्रवृत्ति भन्छ नि, त्यसको लागि चाहिँ बाहिर एक वर्ष जति ट्रेनिङमा पठाउनु पाए हुन्थ्यो भन्ने मेरो एकदम सोच छ।
ए त्यसको लागि पहल गर्नु भएको छ भइदिए।
बाहिर पहल गर्ने मान्छे कोही भइदिए। अस्ति नै पनि मलाई एकजना रोटरी क्लबको अध्यक्ष हुनुहुँदैछ, उहाँ चाहिँ मेरो ट्याक्सीमा चढ्नुभयो उहाँले। उहाँले चाहिँ के भन्नुभयो, तिमीलाई थाहा छ एउटा ट्याक्सी ड्राइभरले छोरीको लागि के गरेर थाहा छ, तिमीले गर्न सक्छौ भनेर मलाई भन्नुभयो कि उहाँले। खुद म आफैले प्रश्न गर्नुभयो कि, मै त भने सर भने, ए हो र तपाईँ मै काहीँ देखेँ काहीँ देखेँ जस्तो लागेको थियो, ए तिमी हो र भने त।
ए इन्ट्रेस्टिङ।
उहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र सरकारको घरको पछाडि उहाँको घर रहेछ, चुनदेवी के के भन्ने ठाउँ।
हजुर,
अनि उहाँले नम्बर पनि लिनुभएको छ, तिमीहरूलाई म रेडिसन होटलमा बोलाउँदैछु, तिम्रो छोरी र तिमीलाई म रेडिसन होटलमा बोलाउँदैछु र म के गर्छु म भनेर उहाँले एउटा भन्नुभएको थियो क्या।
केही पक्कै पनि होइन, तपाईँले यति परिश्रम गर्नुभएको छ, उसले यति परिश्रम गरेको छ, कहीँ न कहीँबाट पक्कै पनि यहाँहरूको लागि यो खुसीको बाटो खुल्छ भन्ने हामी चाहिँ पक्कै पनि विश्वास गर्छौँ।
हजुर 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 हजुर
जाँदा जाँदै छोरीलाई तपाईँहरू प्रतिनिधि एउटा पात्र मात्रै हो होइन, पात्र हुनुहुन्छ आज यहाँ।
हजुर हजुर
तपाईँ जस्ता धेरै परिश्रमी मानिसहरू यो देशभरि छन् जसले आफ्नो सन्तानको लागि गरिरहेछन् र यस्ता सन्तान पनि धेरै नै छन् जसले आफ्नो आमा बाबुको आँखामा खुसी देख्नको लागि पढ्दै पनि परिश्रम गर्दै गइराखेका छन्।
छ छ छ
यी सबैले एकअर्कालाई साथ सहयोग दिए भनेदेखि त्यो पारिवारिक प्रगाढता पनि अझ बढ्दै जान्छ भन्ने हामीलाई आशा छ। एकले अर्कोको सहयोग आवश्यक पर्छ, होइन त?
हजुर।
जाँदा जाँदै बाबालाई के भन्न चाहन्छौ त आज?
अब बाबालाई त धेरै मिहिनेत गर्छु, अझै प्राउड फिल गराउँछु नभन्छ।
तपाईँलाई के भन्नु मन छ?
अब मेरो ठुलो इच्छा छ एउटा छोरीले चाहिँ अहिले यो नेपाल आर्मी क्लबबाट नेसनल गेम नेपाल आर्मी क्लबबाट खेल्छ, त्रिभुवन नेपाल आर्मी क्लबबाट। भविष्यमा चाहिँ एउटा नेपालको एउटा आर्मीको एउटा अफिसर बनोस् भन्ने चाहन्छु म कि उसलाई चाहिँ। त्यो भएर मैले आर्मी क्लबबाट चाहिँ उसलाई आबद्ध गराएको हो। यसपालि +2 पनि सिद्धियो, अब आर्मीमै लाउँछु भन्ने सोचमा छु। एउटा आर्मीको एउटा अधिकृत बनोस् भन्ने मेरो छोरी भनेर ठुलो इच्छा छ मेरो।
ठुलो इच्छा छ।
हजुर।
हस्, यहाँहरू दुवैको इच्छा जीवनका पुरा हुन्। हामी सबैको तर्फबाट यहाँहरूलाई शुभकामना छ।
हस्, नमस्कार।
जाँदा जाँदै फेरि एकपटक निरा शर्माको बा कविताको अन्तिम अंश सुनाउन चाहन्छु र बिदा लिन चाहन्छु। भित्र मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उधारा खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पल पल, मेरो लागि, तिम्रो लागि र हाम्रो लागि। हो, बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छ केवल सन्तानका लागि। नमस्कार।